Good night.
4:20, early in the morning. 4:20मा ठ्याक्कै हामी खयर खोलाबाट लाग्यो है। अब चाहिँ होइन पानी परिरहेछ। कस्तो फिल भइरहेछ त? कस्तो फिल भइरहेछ?
Good, feeling good. Morning
यो चाहिँ
एक घन्टामा आइयो।
खयर बाराको ढोकेदारी सिद्ध नजिकै पापी धर्मी छुट्याउने उकालो। विक्रम चाहिँ अलिक पछाडि छ अहिले। अब के दुखेर
जस्तो लाग्ने,
ताप गरे जस्तो लाग्ने। चाहिँ ढोकेदारी सिद्धमा अहिले पूजा गर्दै झर्ना छ कतिखेर। मान्छे भक्तजनहरूको भिड आउँदैछन् जाँदैछन्। भ्याइयो पूजा?
भ्याइयो। अब लट्ठी जाने।
लोहोरो लैजानुपर्छ।
उता चाहिँ भ्याइरहेको रहेछ नि।
यो दृश्य चाहिँ खयरभन्दा माथि डाँडाबाट देखिएको दृश्य हो। जुन यताको दृश्य चाहिँ अन्नपूर्णको रेन्ज हो। यो चाहिँ अन्नपूर्ण हिमालको जरादेखि टुप्पोसम्म मजाले देखिन्थ्यो, तर आज चाहिँ बादल लागेको कारणले यति यति राम्रो देखिएको छैन। आशा छ एकछिनमा खुल्छ कि भन्ने। चाहिँ रासु रमेश पुन विक्रम पाइछ। हामी तिनजनाको ग्रुप चाहिँ माथि डाँडामा उक्लेका थियौँ। अनि डाँडाबाट देखिने तल मन्दिरसहित खयर बाराहीको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। अति नै रमणीय मनमोहक दृश्य। आधा भक्तजनहरू चाहिँ पूजा गरेर गइसक्नुभयो लगभग। अझै पनि भिड एकदमै छ। जुन यो ठाउँबाट देखिने दृश्यहरू चाहिँ गाउँहरू कुन कुन देखिन्छ भन्दाखेरि दोबा, यो दोबाको भिर माथि देखिने, अनि यहाँ तल चाहिँ दोबा गाउँ, अनि त्यसै गरी दोबाको यता पारिपट्टि चाहिँ यो राखु, अनि यो चाहिँ खोप्रा डाँडा होटेल रहेको छ जुन ठाउँ, अनि त्यहाँबाट डाइरेक्ट स्थान देखिँदो रहेछ। स्थानको पारिपट्टि चाहिँ कुन गाउँ हो, अनि यो चाहिँ पर्वतमा पर्ने डाँडा कटेरी, अनि त्यहाँबाट माथि मोहरे डाँडा, यो चाहिँ मोहरे डाँडा हो एकदमै। अनि यहाँबाट तल चाहिँ ठ्याक्कै ढोकेदारी सिद्ध, ढोकेदारी सिद्धको यहाँ, अनि खयर बारा ताल चाहिँ यहाँ।
बाटो भिरैमा
आछु। अब फेरि यही डाँडै डाँडा ऊ तल झरेर ऊ त्यहाँ भरानीको आमाको मन्दिरको दर्शन चाहिँ गरिसकियो। ध्वजा सातो बाँध्ने काम चाहिँ बाँकी छ। अब एकछिनमा तल झरेर एकछिन रमाइलो गर्छौँ अनि फर्किन्छौँ आफ्नै गन्तव्य पाउजरतिर।
यो दिप पनि रहेछ त, यो त टन्नै बाती पनि।
साँच्चै तर्स्यो कि के गर्यो विक्रम?
तर्साइहाल्यो नि क्या।
ल।
यो छुवाको हो? अँ, छुवाको हो यो सबै।
तल पुग्ने रहेछ।
त्यो काटेर गरे नि हुन्छ।
पुगिहाल्छ त्यहाँ छिर्को दुईटा तिनवटा झिक्यो भने पुग्छ, तिलक काट्यो भने।
त्यहाँबाट सबैलाई भन्नु।
खै सातो, खै सातो, खै सातो, ल।
आइज त, आइज, आइज।
ल रासुलाई नि ध्वजा बाँधिदेऊ त। दिन चाहिँ झन् अहिले एकदम राम्रो गरेर खुलेछ, यस्तो क्लियर मौसम। तर फेरि उता के अरे हिमाल साइडमा चाहिँ अझै नै त्यस्तै छ। कस्तो भयो त दर्शन?
एकदम राम्रो, मन खुस छ।
अनि तेरो?
एकदम भनेको भन्दा बेस होइन, डाँडामा नि पुग्यो, ठ्याक्क सिन पनि हेरियो, एकदम राम्रो लाग्यो।
अनि पूजा राम्रो भयो, राम्रो होस् सबैको। खयर बाराही माताले सबैको रक्षा गरून्। मनले आँटेको ताकेको सबै पूजा गर्न आउने भक्तजनहरूको मनोकाङ्क्षा पुरा होस् भन्दै हामी चाहिँ खयरसम्मको यात्रा चाहिँ आज टुङ्ग्याउँछौँ। हस् त, धन्यवाद, बाई बाई।
बाई बाई, नमस्ते।